आजको वर्तमान समयका हामी क्रिस्चियनहरूको बाइबलमा धुलोले भरिसक्यो, हाम्रो बाइबलमा माकुराले जाल पारिसक्यो, हामीलाई त्यसको वास्ता छैन। तर हाम्रो हातमा हामीलाई नयाँ ब्रान्ड न्यू फोन चाहिएको छ। जेसुकै होस् हामीलाई नयाँ ब्रान्ड न्यू फोन चाहिएको छ हातमा, अहिले बजारमा जुन चलिरहेको छ लेटेस्ट। अनि हाम्रो हृदय यसरी कपटी, हाम्रो हृदय यसरी संसारिक, हाम्रो मन यसरी शरीर केन्द्रित, अनि हामीले यसरी हाम्रो जीवनको ज्योति जुन येशू ख्रीष्टमा प्राप्त गरेका थियौँ त्यो गुमाएका छौँ। किनभने हामीले हाम्रो बाइबल अध्ययन गरेनौँ, तर हाम्रो बाइबललाई हामीले एउटा कुनामा फ्याँक्यौँ र हाम्रो बाइबलमा धुलोले भरिसक्यो, हाम्रो बाइबलमा माकुराले जाल हानिसक्यो। हामीले हाम्रो बाइबलको एउटा अध्याय पनि, एउटा पुस्तकको एउटा अध्याय पनि आजसम्म पुरै पढेका छैनौँ र त्यो अध्यायले हामीलाई के सिकाउन खोज्दैछ भन्ने विषयमा आजसम्म पनि मनन गरेका छैनौँ। यस कारणले गर्दाखेरि आज हामीलाई दुःख र कष्ट आउँदाखेरि, हामीलाई समस्या पर्दाखेरि, सतावट र निन्दाबाट भएर हामी जानु पर्दाखेरि, नैराश्यताको कालो बादलले हामीलाई घेर्दाखेरि, विभिन्न एन्जाइटी र डिप्रेसनको शिकार भएर हामी पनि आशाविहीन संसारको मानिस जस्तै रोइरहेका हुन्छौँ। किन भन्दाखेरि हामीसँग भएको दबाईलाई तपाईँ र मैले खाएका छैनौँ, हामीसँग भएको पानीलाई तपाईँ र मैले तिर्खाउँदा पिएका छैनौँ। यसको अर्थ चाहिँ यही हो कि सबै कुराको, जीवनको सबै कुराको अर्थ, उपाय र बाटो वचनमा परमेश्वरले हाम्रो निम्ति लेखेर छोडिसक्नु भएको छ। यदि तपाईँ र म सत्यता के हो भनी जान्ने हो भने हाम्रो हातमा मोबाइल पुरानै होस्, फुटेको टुटेको होस्, तर सधैँ हाम्रो हातमा बाइबल चाहिँ नयाँ होस्। अनि हाम्रो हातमा भएको बाइबल नयाँ मात्र होइन, पढिएको पनि होस्। यसको अर्थ हामीले अब मोबाइल नचलाउनु भनेको होइन, फोन चलाउनुपर्छ। सक्नेले नयाँ फोनै किनेर चलाउनुहोस्, ब्रान्ड न्यू चलाउनुहोस्, अहिले चलिरहेको लेटेस्ट फोनहरू चलाउनुहोस्। तर त्यसरी फोन चलाउँदै गर्दाखेरि तपाईँले आफ्नो बाइबललाई आत्मसात गरेर, सिरोपर गर्दै, अध्ययन गर्दै परमेश्वरको धार्मिकताको नीति नियम अनुसार आफ्नो जीवन जिउन र अरूलाई पनि सल्लाह उत्साह दिन नभुल्नुहोस्।